रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बलात्कार सम्बन्धी मौजुदा कानून संशोधन, घटना मिलापत्र गराउने व्यक्तिलाई 3 वर्षसम्मको कैदको व्यवस्था, पुरुष बलात्कारको घटना कानूनमा सम्बोधन। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2 लाख नजिक। पछिल्लो 24 घण्टामा 1669 जनामा संक्रमण पुष्टि। संक्रमणका बीच विद्यालय सञ्चालन गर्ने सरकारको तयारी चुनौतीपूर्ण। धितोपत्र बजारमा अर्को कीर्तिमान कारोबार रकम र कारोबार संख्या अहिलेसम्मकै उच्च। सरकार सञ्चालनमा असफल भएको तथा तानाशाही भएको भन्दै विपक्षी गठबन्धनद्वारा प्रधानमन्त्री इमरान विरुद्ध पाकिस्तानमा प्रदर्शन तीव्र। भ्रष्टाचारका मुद्दा ओझेलमा पार्न आफू विरुद्ध प्रदर्शन भएको इमरानको भनाई। र इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा एभर्टनद्वारा फुलह्याम पराजित। आज राति लिभरपुल र लेस्टर बीच खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
सरकारले अध्यादेश मार्फत बलात्कार सम्बन्धी मौजुदा कानून संशोधन गरी दोषीमाथि हुने कारबाहीको दायरा परिमार्जन गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले बलात्कार सम्बन्धी कानूनलाई कडाई गर्ने सम्बन्धी अध्यादेश पारित गरी जारी गर्न राष्ट्रपति कार्यालय पठाउने निर्णय गरेको हो। कानून मन्त्रालयले अध्यादेश तयार पारेर मन्त्री परिषदमा पेश गरेको थियो। यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा बलात्कारका घटना मिलापत्र गराउने व्यक्तिलाई 6 महिनादेखि 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुने व्यवस्था छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले मिलापत्र गराए थप 6 महिना कैद सजाय हुने कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाङफेले बताउनुभयो। मुलुकी अपराध संहिता, मुलुकी अपराध कार्यविधि र ज्येष्ठ नागरिक ऐनमा रहेका बलात्कार सम्बन्धी व्यवस्था परिमार्जन गर्दै सरकारले अध्यादेश ल्याएको हो। अध्यादेशमा 10 वर्ष मुनि र 70 वर्ष माथिका व्यक्तिलाई बलात्कार गरेमा जन्मकैद हुने व्यवस्थालाई यथावत नै राखिएको छ। यसअघि कसुरदार ज्येष्ठ नागरिक भएमा कैद मिनाहा गर्ने कानुनी व्यवस्थामा परिवर्तन गरेर अबदेखि बलात्कार मुद्दामा कैद मिनाहा नहुने व्यवस्था राखिएको मन्त्री तुम्बाहाङफेले जानकारी दिनुभयो। यसअघि 14देखि 16 वर्षसम्मको बालिका बलात्कार गर्नेलाई 12देखि 14 वर्षसम्म कैदको व्यवस्था रहेकोमा अध्यादेशमा उमेर परिवर्तन गरेर 12देखि 16 वर्ष कैद गर्ने व्यवस्था छ। 16देखि 18 वर्षको व्यक्तिलाई बलात्कार गरेमा 10देखि 12 वर्ष कैदको व्यवस्था परिवर्तन गरेर 10देखि 14 वर्ष कैद सजाय गर्ने अध्यादेशमा उल्लेख छ। 18 वर्षभन्दा माथिकालाई बलात्कार गरेमा 7देखि 10 वर्ष कैदको व्यवस्था परिवर्तन गरेर अध्यादेशमा 10देखि 12 वर्षसम्म कैद गर्ने व्यवस्था राखिएको छ। महिला तथा बालबालिकामाथि बलात्कार भन्ने शब्द संशोधन गर्दै सरकारले व्यक्ति भन्ने शब्द उल्लेख गरेको छ। पुरुषमाथि पनि बलात्कार हुने भएकाले व्यक्ति भन्ने शब्द राखिएको मन्त्री तुम्बाहाङफेले बताउनुभयो।
नेपालमा कोरोना संक्रमण मुक्त हुने 2 लाख नजिक पुगेका छन्। पछिल्लो समय संक्रमण मुक्त भएर डिस्चार्ज हुनेको संख्यामा उल्लेख्य वृद्धि भएसँगै नेपालमा यो संख्या 1,59,024 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मुलुकभर 5,699 जना कोरोना संक्रमण मुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 19,963 रहेको छ। यो संख्या कार्तिक 7 गते अहिलेसम्मकै सर्वाधिक 46,691 थियो। कुल संक्रमितका आधारमा संक्रमण मुक्त हुनेको संख्या आज 90.3% छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा थप 1,669 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा संक्रमितको संख्या 2,20,308 पुगेको छ। मन्त्रालयको कोरोना ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा 957 जना कोरोना संक्रमित थपिएको जानकारी दिनुभयो। जसमध्ये काठमाडौँमा 773, ललितपुरमा 131 र भक्तपुरमा 53 जना नयाँ संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा जम्मा 8,032 PCR परीक्षण भएको छ। यसैबीच विभिन्न अस्पतालमा उपचारका क्रममा थप 16 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 1,321 जना पुगेको मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको परीक्षण अनुमति पाएका काठमाडौँ उपत्यकाका 4वटा प्रयोगशालालाई स्पष्टीकरण सोधेको छ।
परीक्षणका क्रममा नेगेटिभ आएको रिपोर्टको हकमा 1 महिनासम्म र पोजिटिभ आएको नमुना 3 महिनासम्म भण्डारण गरेर राख्नुपर्ने निर्णय पालना नगरेको भन्दै मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले स्टार अस्पताल, सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी तथा सूर्या हेल्थ केयर र ह्याम्स अस्पताललाई स्पष्टीकरण सोधेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले उनीहरूलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको बताउनुभयो। यस्तै विदेशबाट स्थल र हवाई मार्गबाट आउनेको हकमा यसअघिका सबै प्रावधान खारेज गर्दै अनिवार्य 14 दिन क्वारेन्टिनमा राख्ने व्यवस्था गर्न र लक्षण देखिए PCR परीक्षण गराउन कोरोना सङ्कट व्यवस्थापन केन्द्रलाई समेत मन्त्रालयले निर्देशन दिएको प्रवक्ता गौतमले बताउनुभयो। विदेश यात्राका लागि PCR परीक्षण गर्न, सम्बन्धित व्यक्तिको पहिचानका लागि बायोमेट्रिक र सोही प्रकारका अन्य प्रणाली लागू गर्न, विदेश जानेहरूको PCR परीक्षण लेभल ए प्रयोगशालाबाट मात्रै गर्न र सबै प्रयोगशालाले आन्तरिक गुणस्तर कन्ट्रोलको प्रोटोकल बनाई कडाइका साथ लागू गर्न समेत निर्देशन दिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्यढाँचा ल्याए पनि कार्यान्वयन भने चुनौतीपूर्ण देखिएको छ। कोभिड-19को संक्रमण तीव्र बनिरहेका बेला विद्यालय खुलाएर पठनपाठन सुचारू गर्न कठिन हुने कतिपय निजी विद्यालय सञ्चालकहरूकै भनाइ छ। सामुदायिक संस्थागत सबै खालका विद्यालय लक्षित कार्यढाँचा जारी भए पनि मुलुकभरका सबै विद्यालय सञ्चालनमा आउने कुरामा ढुक्क हुने अवस्था भने छैन।
चैत 11 गतेदेखि बन्द रहेका विद्यालय पुनः सञ्चालनका लागि सरकारले कार्यढाँचा जारी गरेको छ। संक्रमणको रोकथामका लागि बन्द रहेका तथा क्वारेन्टिन वा आइसोलेसनका रूपमा प्रयोग भएका विद्यालयको प्रक्रियागत विषयमा प्रष्ट मार्ग निर्देश गर्न कार्यढाँचा जारी गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उल्लेख गरेको छ। कार्यढाँचा जारी भएसँगै निजी विद्यालयले जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डको परिधिभित्र रहेर पुनः सञ्चालन गर्न सक्ने नसक्ने विषयमा विभिन्न सरकारवाला निकायसँग छलफल अघि बढाइसकेका छन्। विद्यार्थीको स्वास्थ्य पहिलो प्राथमिकतामा रहने भन्दै कोरोनाको अवस्था हेरेर मात्र विद्यालय सञ्चालन गर्ने निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष टीकाराम पुरीको भनाइ छ।
विद्यार्थीको स्वास्थ्यमा नि ख्याल गर्नुपर्ने भएको हुनाले त्यहाँको कोरोनाको अवस्था के छ, यदि संक्रमण चाहिँ नि तीव्र रूपमा फैलिरहेको छ, महामारी चाहिँ जारी छ, अझै पनि भइरहेको छ भने त्यस्तो पालिकामा चाहिँ विद्यालय सञ्चालन गर्न पनि अहिले भौतिक रूपमा सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँको वस्तुस्थिति हेरेर मात्रै त्यो निर्णय हुनुपर्छ र त्यही ढङ्गले हामीले हाम्रा कमिटीहरूलाई चाहिँ निर्देशन जारी गरेका छौँ।
कोरोना संक्रमणका कारण स्थगित रहेका शैक्षिक क्रियाकलाप सञ्चालनका लागि भन्दै मन्त्रालयले असार यता मात्र दुईवटा निर्देशिका र एउटा कार्यढाँचा जारी गरिसकेको छ। कोरोना संक्रमणको सुरुवाती चरणमा छिटफुट संक्रमित देखिँदा माध्यमिक शिक्षा परीक्षा समेत स्थगित गरेर सम्पूर्ण विद्यालय तालिम केन्द्र बन्द गरियो। तर अहिले कोरोना संक्रमण र मृत्युदर उच्च भएका बेला भने स्थानीय तहको समन्वयमा विद्यालय खुलाउने सरकारको तयारी अपरिपक्व रहेको सरकारवालाको भनाइ छ। विद्यालय पुनः सञ्चालनका लागि सरकारले पर्याप्त तयारी र छलफलै नगरेको दावी गर्छन् अभिभावक महासंघ नेपालका अध्यक्ष सुप्रभात भण्डारी।
हामी अभिभावकहरूको दृष्टिकोणबाट सबभन्दा पहिला आफ्ना नानी बाबुहरूको सुरक्षा, स्वास्थ्यको सुरक्षा, त्यो जोखिमबाट जोगाउने अनि सँगसँगै पढ्न जाने कुरामा चाहिँ हाम्रो विश्वास हुन्छ। तर यो कार्यढाँचा जुन छ यो अहिले अपरिपक्व ढङ्गले आएको हुनाले यसलाई स्वीकारिहाल्न सक्ने अवस्था छैन।
2077 असोज 22 गतेको मन्त्री परिषद बैठकको निर्णयमा कोभिड-19 को जोखिम नभएका र जोखिम कम हुँदै जाने स्थानीय तहमा भौतिक दूरी कायम हुने गरी उपयुक्त मोडालिटी अपनाई विद्यालय पठन पाठन सञ्चालन गर्न गराउन सैद्धान्तिक स्वीकृति दिएको छ भन्ने उल्लेख छ। स्थानीय तहले कोरोना संक्रमणको अवस्था हेरेर अनुमतिको सञ्चालन दिनेछन् अथवा विद्यालय पुनः सञ्चालनको अधिकार स्थानीय तहलाई दिएको छ। विद्यालयले वैकल्पिक सिकाइ विधि र प्रत्यक्ष उपस्थितिमा कक्षा कोठामा पठन पाठन गराउने दुवै विषयलाई समानान्तर रूपमा अघि बढाउनु पर्ने शिक्षाविद विद्यानाथ कोइरालाको भनाइ छ।
दूरी कायम गरेर पढाउन सकिएला त? त्यसो भनेपछि मैले तीनटा संरचना सँगै सँगै लानुपर्छ भन्ने दृष्टिकोण राख्छु। यो सरकारले ल्याएको यो उल्टो पल्टो मात्रैले होइन, पहिले ल्याएको प्रविधिमा आधारित त्यो वैकल्पिकलाई पनि समानान्तर धार बनाएर अहिलेको लागि पनि आवश्यकता अनुसार निर्णय गरेर र तेस्रो चाहिँ नि केटाकेटीहरू जो जुन ठाउँमा बसेका छन्, जे सिकेका छन् त्यो सिकेको कुराकानीलाई स्कुलको पाठसँग जोडेर यो तीनटा तरिकाबाट सँगै सँगै लानलाई शिक्षकलाई तयारी, स्थानीय सरकारलाई सहयोग गर भन्ने किसिमको अनुरोध, त्यसरी गर्यो भने सम्भावना निको हुन्छ।
कार्यढाँचामा विद्यालय सञ्चालन पूर्व तयारी, विद्यालय सञ्चालनको अवधिमा गर्नुपर्ने कार्यहरू लगायतका मार्ग निर्देशहरू समेटिएका छन्। कार्यढाँचा अनुसार पठन पाठन सुरु भए कति सुरक्षित हुन्छन् त विद्यार्थीहरू? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा।
देशभरि नै सबै विद्यालय यो कार्यढाँचाको आधारमा भोलि पर्सि नै खुलिहाल्छ भन्ने विषय होइन। जहाँ जहाँ सुरक्षित छ त्यो मापदण्डले दिन्छ, जहाँ एउटा सुनिश्चित हुन सकिन्छ त्यो ठाउँहरूमा खुल्दै जाने, क्रमशः खुल्दै जाने। फेरि भोलि नयाँ ठाउँमा आज जोखिम नभए, आज सङ्क्रमण नदेखिएको ठाउँमा सङ्क्रमणका लक्षणहरू देखियो भने त्यसलाई बन्द गर्नुपर्ने हुन नि सक्छ। त्यो देशभरिको 35,000 स्कुल एकैचोटि खुल्छन् भन्ने हिसाबले कार्यढाँचा बनेको होइन नि त।
मेयरहरू संक्रमण नियन्त्रणका लागि पुनः लकडाउनको पक्षमा उभिएपछि काठमाडौँ उपत्यकाका विद्यालयहरू तत्काल सञ्चालनको अवस्थामा छैनन्। तर उपत्यका बाहिरका अधिकांश जिल्लामा विद्यालय सञ्चालनको तयारी तीव्र छ। संक्रमण कम भएको भन्दै सञ्चालनमा आएको हुम्लाको नामखा गाउँपालिका स्थित महाबौद्ध विद्यालयका 32 जना विद्यार्थीमा एकैपटक कोरोना संक्रमण देखिएपछि महामारीका बीच विद्यालय सञ्चालन कति अनुपयुक्त रहेछ भन्ने प्रश्न हुन्छ। कोरोना महामारीबाट बच्ने उपाय अवलम्बन गर्न नजान्ने बालबालिकालाई विद्यालयको ढोका खोलिदिएर संक्रमणको भुमरीमा हाल्नुभन्दा अहिले जारी वैकल्पिक शिक्षण प्रणालीलाई थप प्रभावकारी बनाउनु महामारी नियन्त्रणका लागि उपयुक्त कदम हुन सक्छ। होइन भने महामारीको जोखिममा रहेका बालबालिकाले संक्रमण बोकेर घर घरमा नपुर्याउलान् भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भ्रष्टाचारको मुद्दा खेपिरहेका पूर्व मन्त्री एवं राप्रपा नेता विक्रम पाण्डे विरुद्ध 2 वर्षपछि विशेष अदालतले दोस्रो सुनवाई गरेको छ। विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की तथा सदस्यहरू अब्दुल अजिज मुसलमान र चन्द्रबहादुर शारूको संयुक्त इजलासले आज साक्षी बुझ्न आदेश गरेको हो। कालिका कन्स्ट्रक्सनका प्रमुख समेत रहेका नेता पाण्डेसहित आयोजनाका 3 जना पूर्व प्रमुख, तत्कालीन आयोजनाका प्रमुख र 9 जना उपसचिव स्तरका इन्जिनियर गरी 21 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 मङ्सिर 21 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको नहर निर्माणमा कमसल सामग्री प्रयोग गरेर आर्थिक अनियमितता गरेको दावीसहित अख्तियारले पाण्डेसहित 21 जना विरुद्ध 8 अर्ब बिगो माग गर्दै आरोपपत्र दायर गरेको थियो। पाण्डे विरुद्ध मात्र आयोगले 2 अर्ब 13 करोड रुपैयाँ बिगो माग गरेको छ। कालिका कन्स्ट्रक्सनले निर्माण गरेको नहर परीक्षणकै क्रममा 2 पटक भत्किएको थियो। ठेक्का सम्झौता विपरीत ठेकेदार कम्पनी र सिँचाइ आयोजनाका प्रमुख तथा इन्जिनियरहरूले नहर निर्माणमा अनियमितता गरेको अख्तियारले दायर गरेको अभियोग पत्रमा उल्लेख छ। पाण्डे विरुद्धको भ्रष्टाचार मुद्दामा गत वर्षको भदौ 5 गते प्रारम्भिक सुनवाई गरेको थियो।
पटक पटक भाका फेर्दै आएको माथिल्लो तामाकोशी आयोजनाले कोभिड संक्रमणलाई कारण देखाउँदै पुनः भाका बढाउने तयारी गरेको छ। 99.5% काम सकिएको भनिएको आयोजना कहिले सम्पन्न हुन्छ भन्ने यकिन छैन। ऊर्जा सङ्कटको मेरुदण्ड मानिएको आयोजना कतै आकाशको फल आँखातरी मर भन्ने त होइन भन्ने चिन्ता समेत थपिएको छ। थप विवरणसहित दोलखाबाट सहकर्मी केदार शिवाकोटी।
2077 कार्तिक अन्तिममा पहिलो युनिटबाट विद्युत उत्पादन थाल्ने घोषणा गरेको स्वदेशी लगानीमा देशकै ठूलो निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजना अझै निर्माणकै चरणमा छ। कहिले भूकम्प त कहिले नाकाबन्दीलाई कारण देखाउँदै विद्युत उत्पादनको भाका फेरेको फेरे गरेको आयोजनालाई अहिले भने कोभिड महामारी बहाना बनेको छ। पटक पटक भाका नफेरेको भए यो बेला तामाकोशी आयोजनामा परीक्षण उत्पादन सुरु भइसकेको हुने थियो। समयमा काम सम्पन्न हुनु नसक्नुको कारणबारे आयोजनाका प्रवक्ता गणेश न्यौपाने।
हाम्रा एक्सपर्टहरू, कन्सल्टेन्टहरू आफ्नो स्वदेश फर्के, उनीहरूलाई अहिलेसम्म नेपालमा फिर्ता ल्याउन सकिएको छैन। त्यसले गर्दा एक किसिमको हामीलाई अप्ठ्यारो परेको छ भने दोस्रो कन्ट्र्याक्टरका पनि एक्सपर्टहरू जुन चाहिँ हाम्रो केही सामानहरू फिट गर्न टेस्टिङको लागि आउनुपर्ने ठेकेदारका विज्ञहरू पनि कोभिडको कारणले हामीले नेपालमा ल्याउन सकेका छैनौँ। अर्को एउटा हामीलाई समस्या चाहिँ के छ, हाम्रो लट टूको ठेकेदार टेक्समाको रेलवे जुन हामीलाई सुरुदेखि दुःख दिइरहेको थियो, यही कोभिडको कारण देखाउँदै अहिले पनि हामीलाई केही इम्पोर्टेन्ट कन्साइनमेन्टहरू जस्तै एक्सपेन्सन जोइन्ट, डिसमेन्टलिङ बक्सहरू अहिलेसम्म डिस्प्याच गर्न सकेको छैन। त्यो सामान डिस्प्याच गरेर साइटमा आएर इन्स्टलेसन नभइकन तामाकोशी टेस्टिङ गर्न सकिँदैन। करिब नोभेम्बरको अन्तिमसम्ममा त्यो सामान नेपालमा हाम्रोमा आइपुग्यो भने करिब 1 महिना 1.5 महिनासम्ममा त्यो सामान त्यो फिट गर्न लाग्छ। त्यसपछि मात्रै हाम्रो टेस्टिङको काम सुरु हुन्छ।
हाइड्रो मेकानिकलको कामको ढिलाइलाई देखाएर 2076 पुसमा पहिलो युनिट विद्युत उत्पादन गर्ने दावी गरेको आयोजनाले 2077लाई विद्युत उत्पादनको नयाँ तालिका बनायो। अर्को बहाना झिकेर सो भाका फेरि कार्तिकमा सर्यो। तर आयोजनाका अधिकारीहरूसँग भाका नागिसक्दा समेत परीक्षण उत्पादनको मितिबारे मुख खोल्न चाहँदैनन्। पछिल्लो समय त ऊर्जा मन्त्रालयको ढिला सुस्तीका कारण आयोजना समयमा सम्पन्न हुन नसकेको भन्दै पदाधिकारीहरू नै उम्कन थालेका छन्। पुनः आयोजनाका प्रवक्ता गणेश न्यौपाने।
अब हामीले कलकत्तामा अब यो कोभिडको कारणले हाम्रो इन्जिनियर एक्सपर्टहरू जान नसकेको बेलामा पनि हामीले चाहिँ कलकत्ता मारवाडी दूतमा उहाँ अफिसियल्ली रिक्वेस्ट गरेर उहाँहरू आफै चाहिँ सुपरभिजन गरिदिनु भयो, हेरिदिनु भएको छ। समन्वय चाहिँ भइराखेको छ, नभएको होइन। भएका पनि अब यस कार्यालय कर्मचारी पनि सङ्क्रमित हुने, त्यसले गर्दा चाहिँ के छ समग्र रूपमा केही चाहिँ ढिलाइ हुँदै गइरहेको छ।
35 अर्ब 33 करोड लागत अनुमानबाट सुरु भएको आयोजनाको भाका सर्दै गएपछि अहिले दोब्बर बढी 72 अर्ब रुपियाँ लागत अनुमान पुगिसकेको छ। स्वदेशी लगानीमा पनि आयोजना बनाउन सकिन्छ भन्ने उदाहरण बन्न सक्ने सम्भावना रहेको माथिल्लो तामाकोशी आयोजनालाई मेलम्ची खानेपानी आयोजनाको दुर्दशाबाट बचाउन तालुकदार निकायको नजर पुग्नै पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले मातृ शिशु स्वास्थ्य प्रवर्धनको लागि भन्दै गर्भवतीलाई 4 पटक गर्भजाँच गराउँदा पटकै पछि उपहार दिन थालेको छ। गर्भवतीले 4 महिनामा स्वास्थ्य जाँच गराउँदा सुपारनेट झोल सहित सन्देशमूलक क्यालेन्डर, 6 महिनामा पोषण सेट, 8 महिनामा सरसफाई सेट र 9 महिनामा मसला सेट प्राप्त गर्नेछन्। उपप्रमुख जगेश्वर देवी चौधरीले गर्भवतीसँग नगर उपप्रमुख कार्यक्रम अन्तर्गत उपहार सहितका मातृ शिशु कार्यक्रम थालिएको जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। काठमाडौँ महानगरपालिकाले आजबाट स्वाब सङ्कलनका लागि मोबाइल भ्यान सञ्चालनमा ल्याएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले पोजिटिभ एयर प्रेसर मेन्टेन कक्ष जडान गरेर महानगरलाई हस्तान्तरण गरेपछि भ्यान सञ्चालनमा आएको हो।
कोभिड-19 प्रभाव जोखिम न्यूनीकरणका लागि भन्दै बन्द गरिएको गोर्खा सङ्ग्रहालय आज 8 महिनापछि सर्वसाधारणका लागि खुला गरिएको छ।
मोरङको उर्लाबारी नगरपालिका 6 रमाइलो टोलबाट प्रहरीले हतियारसहित प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कम्पनी सेक्सन कमान्डर ताप्लेजुङका 32 वर्षीय पेम्बा साङ्गे शेर्पालाई नियन्त्रणमा लिएको छ।
चिकित्सकमा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला अस्पताल हुम्लाले आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको छ।
चिकित्सकको लापरवाहीले शल्यक्रियाका क्रममा सुत्केरी सिराहा सुखीपुरकी आरती शाहको मृत्यु भएको भन्दै आफन्तले सिराहाको लहानमा आज प्रदर्शन गरेका छन्।
दाङमा अवैध रूपमा सञ्चालित 10 बालुवा प्रशोधन उद्योग 15 दिनभित्र बन्द गर्न जिल्ला प्रशासनले लिखित निर्देशन दिएको छ।
र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वीरगञ्ज शाखाले यस वर्ष 30,000 क्विन्टल सोना मन्सुली र 5,000 क्विन्टल जिरा मसिनो धान खरिदको कोटा लिएको छ।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्की नमस्कार। वन क्षेत्रमा कुनै पनि पूर्वाधार निर्माण गर्न प्रदेश र स्थानीय तहले केन्द्र सरकारसँग भोगाधिकार लिनुपर्छ। तर तेह्रथुममा भने प्रदेश र स्थानीय सरकारले वन क्षेत्रमा आफू खुसी धमाधम भौतिक संरचना निर्माण गरिरहेका छन्। कानून बनाएर कार्यान्वयन गराउनु पर्ने दुवै तहका सरकारले अनुमति नै नलिकन उपभोक्ताले संरक्षण गरी हुर्काएको वन क्षेत्रमा धमाधम पक्की संरचना निर्माण गरेका हुन्। नगरपालिकाले यति धेरै संरचना बनाउँदा पनि केन्द्र सरकारबाट भोगाधिकारको अनुमति लिएको छैन। अन्नबाली मासेर किबी खेती थालेका जिल्लाभरका किसान किबी बिक्री नभएपछि निराश भएका छन्। बिक्री हुने मुख्य सिजनमै किबीले बजार नपाउँदा किसान लगानी डुबेको भन्दै निराश भएका हुन्। उत्पादित किबीले बजार नपाउँदा कहाँ लगेर बिक्री गर्ने भन्ने चिन्ताले सताएको लालीगुराँस नगरपालिका 9 सोल्माका किसान टेकबहादुर केप्साकीले बताउनुभयो। अघिल्लो वर्ष प्रति केजी 200 रुपियाँ बिक्री भएको किबी यो वर्ष 50 रुपियाँ प्रति केजीमा पनि बिक्री नभएको किसानको भनाइ छ। पूर्वको पर्यटकीय तिन्जुरे मिल्के जलजले टीएमजे क्षेत्रमा पर्यटकीय पूर्वाधार नहुँदा यहाँसम्म आउने पर्यटकलाई समस्या भएको छ। सरकारले पर्यटकीय पूर्वाधार निर्माणमा ध्यान नदिँदा त्यसको असर आन्तरिक पर्यटकमा समेत देखिएको छ। तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङमा फैलिएको टीएमजे क्षेत्रमा सडक, सुरक्षा, स्वास्थ्य, संचार, होटल लगायतका कुनै पनि पूर्वाधार निर्माणमा सरकारले ध्यान नदिएको स्थानीयको गुनासो छ। लालीगुराँस नगरपालिकाले आफ्नो क्षेत्रभित्रका कृषकको व्यावसायिक विकासका लागि प्रयोगशाला र नर्सरी स्थापना गरेको छ। नगरपालिकाले कृषि र कृषि वनलाई प्राथमिकतामा राख्दै तरकारी र जडीबुटीको नर्सरी र प्रयोगशाला स्थापना गरेको नगर प्रमुख अर्जुन मावाहाङले बताउनुभयो। कृषकको आवश्यकता पहिचान गरी नगरपालिकाले यस वर्षदेखि नर्सरीमा सुन्तला, कागती, एभोकाडो, किबी, ओखर, ड्रागन फल लगायतको बिरुवा समेत उत्पादन गरी वितरण गर्ने जनाएको छ। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कारोबार रकम र कारोबार संख्याका आधारमा धितोपत्र बजारमा अर्को कीर्तिमान कायम भएको छ। सेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा 6 अर्ब 90 करोड 67 लाख 28 हजार रुपियाँ बराबरको कारोबार भएको छ। यो हालसम्मकै उच्च कारोबार हो। यसअघि यही मङ्सिर 4 गते 36.232 अङ्कले उकालो लागेर 1778.12 बिन्दुमा पुगेको नेप्सेमा 6 अर्ब 11 करोड 67 लाख 30 हजार रुपियाँ बराबरको कारोबार भएको थियो। यस्तै 1,40,62,507 कित्ता सेयर किनबेच भएको थियो। केही साता यता नेप्से पछिल्लो उच्च बिन्दुलाई पार गर्दै लगातार उकालो लागिरहेको छ। बजार परिसूचक नेप्से आज 4.69 अङ्कले उकालो लागेर 1782.81 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 201 कम्पनीका 63,570 कारोबारबाट 1,60,34,717 कित्ता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यो कारोबार रकम तथा कारोबार संख्याका आधारमा धितोपत्रको दोस्रो बजार कारोबारमा कायम भएको नयाँ कीर्तिमान हो। नेप्सेमा आज कारोबार भएका बैंकिङ, विकास बैंक र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 278.81 अङ्कले घटेको छ। यस्तै निर्जीवन बीमाको 243.14, व्यापारको 124.77, उत्पादनमूलकको 89.29, होटलको 84.49 र जलविद्युत कम्पनी समूहको उपसूचक 21.43 अङ्कले घटेको छ। यस दिन कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनी अगाडि रह्यो। सो कम्पनीको सबैभन्दा बढी 58 करोड 58 हजार रुपियाँ बढीको कारोबार भएको छ।
विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले 126.46 बिघा जमिन अधिग्रहण गर्ने भएको छ। गत कार्तिक 27 गतेको संघीय सरकारको मन्त्री परिषदको बैठकले सो विमानस्थल विस्तार गरी अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्नका लागि प्राधिकरणलाई जग्गा अधिग्रहण गर्न अनुमति दिएपछि प्राधिकरणले प्रक्रिया थालेको हो। यसअघि विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्न 3000 मिटर लामो धावन मार्ग निर्माणका लागि अधिग्रहण गरिने जमिनको मुआब्जा प्राधिकरणले 50%, प्रदेश सरकारले 40% र विराटनगर महानगरपालिकाले 10% रकम बेहोर्ने त्रिपक्षीय सहमति गत असोज 19 गते नै भएको थियो। 2025 सालमा भारतको लगानीमा निर्माण भएको सो विमानस्थलको क्षेत्रफल हाल 119 बिघा 8 कट्ठा र धावन मार्गको लम्बाइ 1500 मिटर रहेको छ। गत वर्ष प्राधिकरणको विमानस्थल पूर्वको उत्तर दक्षिणतर्फका 4 बिघा 8 कट्ठा जमिन 69 करोड रुपैयाँ मुआब्जा तिरेर अधिग्रहण गरिएको थियो। अब धावन मार्गको मध्य भागबाट कम्तीमा 150 मिटर उत्तर दक्षिणको भाग अधिग्रहण गर्दै पश्चिम केसलिया खोलातर्फको जमिन अधिग्रहण गरिने प्राधिकरण विराटनगरका प्रमुख उत्सव खरेलले बताउनुभयो। जग्गा अधिग्रहण गर्ने स्वीकृति प्राप्त भए पनि सम्पूर्ण विवरण आइ नसकेको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा प्रधानमन्त्री इमरान खान नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरूले आन्दोलन थप सशक्त पारेका छन्। कोरोना भाइरसका कारण सरकारले आमसभा लगायतका भीडभाड नगर्न लागू गरेको नियमको अवज्ञा गर्दै विपक्षी गठबन्धनले आज पनि पाकिस्तानको प्रमुख सहर पेशावरमा विशाल र्याली, आमसभा र प्रदर्शन आयोजना गरे। प्रधानमन्त्री इमरानको राजीनामा माग्दै विपक्षी दलहरूले गत सेप्टेम्बर यता आन्दोलन गर्दै आएका छन्। खानले सेनासँग मिलेर चुनावमा धाँधली गरी सत्तामा पुगेको, सरकार सञ्चालनमा असक्षम भएको र तानाशाह प्रवृत्ति बढेको आरोप विपक्षी दलको छ। यद्यपि सेनाले भने सो आरोपको खण्डन गर्दै कुनै पनि राजनीतिक गतिविधिमा आफूले हस्तक्षेप नगरेको स्पष्ट पारेको छ। सरकार विरोधी गठबन्धन पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट PDM मा 11 विपक्षी दल छन्। यद्यपि प्रधानमन्त्री इमरानले विपक्षीहरूले आफू र आफ्ना नेतामाथि लगाइएका भ्रष्टाचारका मुद्दामा कुनै कारवाही नहोस् भनी ब्ल्याकमेल गर्नका लागि आन्दोलन चर्काएको प्रतिक्रिया दिनुभएको छ।
अमेरिकाको पेन्सिल्भेनिया राज्यमा राष्ट्रपतीय निर्वाचनको मतगणनामा धाँधली भएको भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको उजुरी संघीय अदालतले खारेज गरिदिएको छ। न्यायाधीश म्याथ्यू ब्राउनले जारी गरेको आदेशमा ट्रम्पले पेन्सिल्भेनिया राज्यमा पर्याप्त प्रमाण पेश गर्न नसकेकाले मुद्दा खारेज गरिएको उल्लेख छ। अदालतको फैसला पश्चात डेमोक्रेट उम्मेद्वार जो बाइडेनलाई प्राप्त मत परिमाण नै सदर भएको छ। पेन्सिल्भेनियामा बाइडेनले ट्रम्प विरुद्ध 80,000 बढी मतले विजय हासिल गर्नुभएको हो। चुनावी मत परिणामपछि ट्रम्पले विभिन्न राज्यमा धाँधली भएको आरोप लगाउँदै कानुनी उपचार खोजे पनि एकपछि अर्को गर्दै उहाँका उजुरी खारेज भइरहेका छन्।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति लिभरपुल र लेस्टर सिटी बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 1 बजे एनफिल्डमा सुरु हुनेछ। गृह मैदानमा हुने खेलमा बलियो टोली लेस्टर विरुद्ध जित निकाल्दै डिफेन्डिङ च्याम्पियन लिभरपुल शीर्ष स्थानको टटनह्यामसँग अङ्क बराबरी गर्ने योजनामा छ। टटनह्याम 20 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। लिभरपुल विरुद्ध जित निकालेर लेस्टर 21 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लनेछ। अर्को खेलमा राति 10:15 बजे आर्सनलले लिड्स युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। लिगमा अहिले सेफिल्ड युनाइटेड र वेस्ट ह्याम युनाइटेड बीच खेल भइरहेको छ। आजै भएको खेलमा एभर्टनले फुलह्यामलाई 3-2 गोल अन्तरमा पराजित गरेको छ। एभर्टनको जितमा डोमिनिक कल्भर्ट लेभिनले 2 गोल गरे। जितपछि एभर्टन 16 अङ्कमा तालिकाको छैटौं स्थानमा उक्लिएको छ। फुलह्याम 4 अङ्कमा 17औं स्थानमा कायम छ। स्पेनिस लालिगाको पछिल्लो खेलमा गेटाफे र आइबरले गोलरहित बराबरी खेलेका छन्। लिगमा अहिले रियल सोसिडाड र कार्डिज बीच खेल भइरहेको छ भने राति ग्रानाडा र रियल भल्लाडोलिड तथा भ्यालेन्सिया र डिपोर्टिभो अलावेस बीच खेल हुनेछ।
टेनिसतर्फ एटिपी फाइनल्सको उपाधिका लागि आज राति अस्ट्रियन डोमिनिक थिम र रसियन ड्यानियल मेदभेदेव बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार मध्यराति लन्डनमा सुरु हुनेछ। सेमिफाइनलमा थिमले शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिचलाई र मेदभेदेवले दोस्रो वरीयताका स्पेनी राफेल नाडाललाई समान 2-1 को सेटले हराउँदै उपाधि यात्रा तय गरेका हुन्।
हवस् प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।